एकदमै खुसी लाग्यो दाजु, अनुभव पनि बेसकै नै भयो आज। धेरै बटुल्न पाएँ मैले, किनकि दोहोरी विषयवस्तु नै फरक भएको हुनाले एकदमै अनुभव बटुल्न पाएँ। जे होस् एकदमै खुसी छु। मेरो रहर भन्दा नि मेरो घर परिवारको रहर, मेरो मामाहरूको, मेरो छामाहरूको रहर एकदमै पुरा गरेको छु। एकदमै खुसी छु एकदमै।
खुसी हुनुहुन्छ है? गाउँदै गर्दा कस्तो अनुभव भयो?
धेरैले ईन्द्रेणीमा जानुहोस्, किन जानुहुन्न तपाईँ भन्नु भएको थियो, तर त्यो रहर चाहिँ पुरा गरेँ। मलाई पनि आउने सोख थियो र अब यो प्लेटफर्म स्पेसल्ली मेरो श्रद्धेय गुरु राजु दाईलाई धेरै धेरै नमन गर्न चाहन्छु। मेरो बाटो भत्काउनेहरूको तिमीले कुरा नसुने अरूको पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
बिचमै लगी गर्छौ क्या घात पनि, हावा नलाई हल्लिन पात पनि, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको। यस्तो नि त मायाको पनि धेरै प्रकार हुन्छ नि त। सबैलाई त जस्तै मम्मीलाई दिने माया थोरै हुन्छ, फरक हुन्छ, बाबालाई दिने माया फरक हुन्छ, साथीलाई त्यही त मलाई दिने माया फरक हुन्छ, एउटा साथीलाई दिने माया फरक हुन्छ, माया एउटै हुन्न नि त।
तपाईँलाई दिने माया
गीत गाइदिए त सबैले भन्नुभएको छ, तर मैले चाहिँ आफ्नो नगरिकन अरूको नगाउने। ए हिन केटी हो लाउरेको भट्टी जाम, ए हिन केटी हो लाउरेको भट्टी जाम, ए ह्वात्तै गर्मी बढेछ बियर खाम।
रौसी छोड्या धेरै भो मैले नि, ए भट्टीतिर जाम भन्छौ जहिले नि, यही न माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै।
अन्त अब ईन्द्रेणी ईन्द्रेणी भन्छ सबैजनाले, ईन्द्रेणी भने पछाडि अब वाउ त भइहाल्छ नि होइन जसलाई पनि, तर पनि एकदमै खुसी लाग्यो जे होस्। अन्त जानुमा र यहाँ जानुमा धेरै अलि बढी एकदमै खुसी लाग्यो। ए हिजो चाहिँ म ईन्द्रेणी जाँदैछु भनेको 1 लाखले हेर्नु भएको थियो 2 घन्टाभित्रमा। आज पनि 10,000 क्रस भइसकेको छ। ईन्द्रेणी नै छु।
आइसक्यो भन्नुभयो।
मम्मीलाई चाहिँ हिजो चाहिँ म ईन्द्रेणी जाँदैछु भनेको थिएँ, एकदमै खुसी हुनुहुन्छ मम्मी, कहिले आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको छ। यही नै हो।
बढेको बढै पिरती मेरो दिनभन्दा रातिमा, मायाको ज्वरो निधारमा होइन नापिदेऊ छातीमा हो मायाले। मायाले छोएको हात धुन पनि होलाको छ मन खत।
ए हिन केटी हो लाउरेको भट्टी जाम, ए हिन केटी हो लाउरेको भट्टी जाम, ए ह्वात्तै गर्मी बढेछ बियर खाम।
रौसी छोड्या धेरै भो मैले नि, ए भट्टीतिर जाम भन्छौ जहिले नि, यही न माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौला म जम्मै।
ल नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद दाजु।
नमस्कार।
आज विशेष गरी सुस्मिता सँगसँगै डोलराजजी ईन्द्रेणीमा आउनु भएको छ र चाहिँ ईन्द्रेणीमा पछिल्लो समय नयाँ स्टुडियो खुलेसँगै धेरैभन्दा धेरै नयाँ प्रतिभाहरू आउने क्रम चलिरहेको छ। सुस्मिताजी योभन्दा अगाडिको जुन हामीले लिएको अन्तर्वार्तामा चाहिँ ईन्द्रेणी जाने ठुलो रहर गर्नुभएको थियो, सम्भवतः डोलराजजी पनि पहिलोपटक आज ईन्द्रेणीमा आउनुभएको छ। पहिलोपटकको अनुभव के कस्तो भयो र चाहिँ नयाँ स्टुडियोमा आउँदै गर्दाखेरि चाहिँ जुन नयाँ स्टुडियो देखिसकेपछि अन्य लाइभ दोहोरी स्टुडियोभन्दा कस्तो लाग्यो, यी विषयमा धेरै कुराकानीहरू गर्दै जानेछौँ। सुरुमा चाहिँ सुस्मिताजीसँगै जान चाहन्छु। तपाईँलाई धेरै रहर थियो ईन्द्रेणी आउने, आज त्यो रहर पुरा भएको छ, कस्तो लाग्यो ईन्द्रेणी आउँदै गर्दा?
एकदमै खुसी लाग्यो दाजु, अनुभव पनि बेसकै नै भयो आज। धेरै बटुल्न पाएँ मैले, किनकि दोहोरी विषयवस्तु नै फरक भएको हुनाले एकदमै अनुभव बटुल्न पाएँ। जे होस् एकदमै खुसी छु। मेरो रहर भन्दा नि मेरो घर परिवारको रहर, मेरो मामाहरूको, मेरो छामाहरूको रहर एकदमै पुरा गरेको छु। एकदमै खुसी छु एकदमै।
खुसी हुनुहुन्छ है? गाउँदै गर्दा कस्तो अनुभव भयो?
जे होस् अब प्रसङ्ग त्यस्तै त्यस्तै भयो, त्यही भएर पनि एकदम नर्भस टाइपको हजुर, एकदम ठिक छ, राम्रो।
राम्रै भयो। अन्य लाइभ दोहोरी स्टुडियो र यो ईन्द्रेणीमा आउँदै गर्दाखेरि थोरै फरक चाहिँ के पाउनुभयो? थोरै नर्भस हुनुको कारण चाहिँ अहिलेको यो नयाँ स्टुडियो कारणले गर्दा पनि हो
अन्त अब ईन्द्रेणी ईन्द्रेणी भन्छ सबैजनाले, ईन्द्रेणी भने पछाडि अब वाउ त भइहाल्छ नि होइन जसलाई पनि, तर पनि एकदमै खुसी लाग्यो जे होस्। अन्त जानुमा र यहाँ जानुमा धेरै अलि बढी एकदमै खुसी लाग्यो।
फरक पनि पाउनुभयो स्टुडियो,
धेरै फरक पायो, धेरै अनुभव बटुल्न पाइयो, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर,
अनि डोलराज सर होइन, आज पहिलोपटक ईन्द्रेणी आउनुभएको छ। सम्भवतः तपाईँ त योभन्दा अगाडि पनि धेरै लाइभ दोहोरी सँगसँगै धेरै ठाउँमा चाहिँ खारिसक्नु भएको मान्छे हो, तर आज पहिलोपटक ईन्द्रेणीमा आउँदाखेरिको अनुभव थोरै बताइदिनुहोस्।
म त्यति लाइभ दोहोरीमा म त्यति हिँडेको थिइनँ।
तर तपाईँका टुक्काहरू देख्दाखेरि त तपाईँ त खारिएकै मान्छे हो,
पछिल्लो समयमा अब दोहोरी गीत सङ्गीतकै क्षेत्रमा अलि लङ टाइम पनि भयो। 2066-67 सालमा मैले पहिलो गीत रेकर्ड गरेको, त्यो हिसाबले अलिकति लङ टाइम पनि भयो गीत सङ्गीतको यात्रा। र मैले यसरी इन्टरभ्यू त्यति मिडियामा पनि मैले दिएको छैन, यो फर्स्टचोटि होला सन्तोष सरको आग्रहमा यो एउटा प्लेटफर्म हजुरको लागि धेरै धेरै धन्यवाद छ। र ईन्द्रेणीमा आउँदै गर्दाखेरि धेरै कलाकारहरूले यहाँबाट धेरै प्लेटफर्महरू पाउनु भएको छ र कतिपय धेरै चर्चा भएर ईन्द्रेणी छोड्नु भएको छ पनि, र कतिपयले आफ्नै एउटा ईन्द्रेणीलाई प्लेटफर्म सम्झेर गरिराख्नु भएको छ, धेरै राम्रो छ। कतिपय अग्रजहरू हुनुहुन्छ हाम्रो, अब छत्रजी हामीसँगै दोहोरी गाएको पोखरामा आजभन्दा लगभग 6-7 वर्ष अगाडि नै हामी सँगै काम गरेको मान्छे हो छत्रजी, उहाँको पनि एकदमै खुसी लाग्छ यसरी प्रगति गर्दै जाँदा आफ्नो मनको दाईहरू होइन, एकदम खुसी लाग्यो यसरी प्रत्यक्ष ईन्द्रेणीमा आएर। पहिलोचोटि मलाई गाउने धेरै धोको थियो ईन्द्रेणीमा, धेरैले ईन्द्रेणीमा जानुहोस् किन जानुहुन्न तपाईँ भन्नु भएको थियो, तर त्यो रहर चाहिँ पुरा गरेँ। मलाई पनि आउने सोख थियो र अब यो प्लेटफर्म स्पेसल्ली मेरो श्रद्धेय गुरु राजु दाईलाई धेरै धेरै नमन गर्न चाहन्छु। दाईले अलिकति टाइम मिलाएर अलिकति व्यवस्थापन मिलाएर जाने कि भन्ने त्यो सोचमा हुनुहुन्थ्यो, त्यो समय व्यवस्थापन दाईले मिलाइदिनु भयो। र कृष्ण दाई एकदमै दिनदुखीको भगवान् र धेरै कलाकारहरूको एउटा अभिभावक र गीत सङ्गीतको एउटा संरक्षकमा लागेको एउटा व्यक्ति जो जिउँदो भगवान् भनेर त्यसरी चिनिन्छ, कृष्ण भगवान् भनेर होइन मानौँ कृष्ण भगवानै सबैको कृष्ण भगवान्, दिनदुखी गरिबदेखि लिएर उहाँको अब मैले बयान गर्नै सक्दिनँ, किनकि उहाँ त्यति नेपालमा गरिब दुखीदेखि लिएर गीत सङ्गीतको यो निरन्तरतालाई यसरी नै उहाँले एउटा साथ सपोर्ट दिएर यसरी निरन्तर अनवरत रूपमा रात दिन खाइ नखाइ खटिराख्नु भएको छ।
कृष्ण भगवान
दाइलाई पनि धेरै धेरै सम्मान छ।
है।
हजुर
आज कृष्ण सरलाई चाहिँ पहिलोपटक देख्नु भएको, पहिलोपटक भेट्नु भएको कि प्रत्यक्ष कस्तो हो,
पहिलोपटकै हो, खुसी लाग्यो,
कस्तो लाग्यो त? जुन टेलिभिजनमा हेर्दै गर्दा अनि चाहिँ प्रत्यक्ष देख्दै गर्दाखेरि चाहिँ फरक अनुभव चाहिँ के हुँदो रहेछ?
एकदमै खुसी लाग्यो। जे होस्
टेलिभिजनमा राम्रो कि प्रत्यक्षमा राम्रो
दुवैमा राम्रो नि त।
है?
हजुर,
अनि चाहिँ तपाईँ चाहिँ अलि नर्भस हुनुभएको थियो, जुन अन्य लाइभ दोहोरी स्टुडियोमा त तपाईँले गाएका ती लाइभहरू धेरै चले होइन, तर यहाँ चाहिँ अलि नर्भस हुनुको कारण चाहिँ के, तपाईँ चाहिँ अलि ठुलै प्लेटफर्ममा आएको भएर म चाहिँ ईन्द्रेणीमा छु भन्ने तपाईँको मनमा फिलिङ भएको के हो?
त्यो पनि हो, तर प्रसङ्ग अनुसार पनि हुन्छ, किनकि आज मेरो स्वास्थ्य पनि ठिक छैन खासै, त्यही भएर पनि त्यस्तै भयो।
पछिल्लो समयमा टिकटकमा कतिको भन्दै आउनु भएको छ ईन्द्रेणी किन नगएको भनेर भन्नुभएको
एकदमै अघि मैले भनिसकेँ, मेरो घर परिवार मामा सबैजनाको, अनि त्यस पछाडि मेरो टिकटकमा जुन 1,15,000 मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूको माग पनि हो ईन्द्रेणी गएर तिमीलाई देख्ने एकदम ठुलो रहर छ भन्ने धेरैले गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। आज पुरा भएको छ। यो पुरा गर्नको लागि डोलराजजी हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो राजु परियार दाजु हुनुहुन्छ, उहाँलाई एकदमै शर्मिलाजी, मेरो दिदी शर्मिला दिदी हुनुहुन्छ, एकदमै thank you so much भन्न चाहन्छु। ईन्द्रेणी जानियो जानियो त भनिराखेको थिएँ, अब पहिला यही मिडियामा पनि मैले भनेको थिएँ, तर आउन चाहिँ पाएको थिइनँ। उहाँहरूको ठुलो हात छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी
धन्यवादमा पनि म थोरै कम नै हुन्छु होला एकदमै।
है। र चाहिँ विशेष गरी हामीहरूले पनि पहल गरिरहेका थियौँ। ईन्द्रेणीको योभन्दा अगाडि चाहिँ स्टुडियो नभएका कारणले गर्दाखेरि चाहिँ धेरै कार्यक्रमहरू नहुने, बाहिरी बाहिरी जिल्लाहरूमा धेरै कार्यक्रमहरू भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको त लगभग 4-5 महिना नै भएको थियो नि हामीले अन्तर्वार्ता, सुरुवाती अन्तर्वार्ता लिएको, यति लामो समयसम्म तपाईँलाई कुराउनु पऱ्यो होइन।
र चाहिँ आज आउनु भएको छ। कुन प्रसङ्गमा गीत गाउनुभयो, कुन भाकामा गाउनुभयो त आजको
प्रसङ्ग गाउँदै जाँदाखेरि ठ्याक्कै त्यो माया प्रेमकै भयो। उहाँले प्राय अब रक्सीको बारेमा बढी अब गाएको भएर अलिकति प्रसङ्ग चेन्ज भयो, माया प्रीतिको गाउनु पर्ने भयो। त्यही भएर पानी घैलाको भन्ने हाम्रो के अरे ईश्वर सिंहको सङ्कलनमा रहेको र सुनिता मे परियार दिदी र ईश्वर सिंहले गाउनुभएको पानी घैलाको मलाई पनि अत्यन्तै मनपर्ने। उहाँले पनि हुन्छ यही भाकामा गाउँ भन्नुभयो, त्यही भएर यही भाकामा गाउँदै जाँदाखेरि अलिकति अब ठाउँ पनि नयाँ भएर होला अलिकति नर्भस चाहिँ
माया प्रेमका भन्नाले दुवैजनाले माया प्रेमकै कुराकानी गर्नुभयो।
कुराकानी गरियो। उहाँले गर्दा म आफै पनि नर्भस भएँ।
त्यसले वास्तविकतामा चाहिँ तपाईँहरू हेर्दाखेरि पनि भर्खर भर्खरका ठिटा र ठिटी हुनुहुन्छ भनौँ होइन, खास अनुहार हेर्दाखेरि पनि दर्शकहरूले पनि त्यो पनि बुझ्नुहुन्छ होला। अन्य प्रसङ्गमा गाउने भन्दा भन्दा ठ्याक्कै त्यो माया प्रेमतिर एक्कासी जोडिन गएको त्यो विषयवस्तु तपाईँहरूको वास्तविकता केही त्यस्तो भएर त होइन होला।
उहाँलाई सोध्नु, मलाई त नसोध्नु।
यस्तो हो, अब उहाँ चाहिँ मेरो धेरै पहिले चिनेको साथी पनि हो।
उसले हो नि त पहिला सुरु गरेको।
अब म पर्वत, उहाँको घर चाहिँ पर्वत, मेरो घर चाहिँ गुल्मी, हाम्रो घर वारिपारि हो। म पर्वतको दुर्लुङ भन्ने ठाउँमा चाहिँ 2-3 वर्ष लगातार प्रोग्राममा गइरहन्थेँ। त्यो मौकामा चाहिँ उहाँलाई धेरै पहिले मैले चिनेको, त्यही भएर भाइरल नहुँदै चिनेको मैले उहाँलाई। त्यही भएर पछि अनि मन पराउने भन्ने कुरा मैले सबैलाई मन पराउँछु, मेरो मनका मलाई मन पराउनेहरूलाई
मन पनि पराउनुहुन्थ्यो,
त्यो सबैमा मुस्नु
मैले पनि मन पराउँछु होइन।
सबैलाई मन पराएपछि त होइन त छ्या भयो पर्दैन
त्यस्तो केही हो नि
त्यस्तो खासै केही होइन, त्यस्तो अन्यथा केही सोच्नै पर्दैन होइन। अब उहाँले मलाई रिस्पेक्ट गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ र उहाँ चाहिँ मेरो नजिकको साथी, प्रिय साथी, मैले पनि उहाँलाई रिस्पेक्ट दिन्छु, उहाँले पनि मलाई रिस्पेक्ट दिनुहुन्छ। माया भन्ने कुरा त अब जो कोहीसँग त्यसरी माया भन्ने हुँदैन, माया बस्नका लागि त्यहाँभित्र केही हुनुपर्छ
हुँदैन है। तर चाहिँ सुस्मिताजीले भन्नुभयो सबैसँग माया गर्ने छ्या भन्नुभयो होइन, सबैसँग माया नगरेर तपाईँसँगै माया गरेको पार
होइन। त्यो माया यस्तो नि त, मायाको पनि धेरै प्रकार हुन्छ नि त।
कस्तो कस्तो
सबैलाई त जस्तै मम्मीलाई दिने माया थोरै हुन्छ, फरक हुन्छ, बाबालाई दिने माया फरक हुन्छ, साथीलाई त्यही त मलाई दिने माया फरक हुन्छ, एउटा साथीलाई दिने माया फरक हुन्छ, त माया एउटै हुन्न नि त।
तपाईँलाई दिने माया तपाईँलाई रिस उठेको चाहिँ जस्तै उहाँले चाहिँ धेरैलाई माया गर्नुहुन्छ त्यो कारणले गर्दा रिस उठ्यो,
रिस उठेको त होइन।
होइन। प्रायः मलाई मन पराउने मान्छेहरूलाई
माया गर्नुहुन्छ
मैले त्यही लेभलमा माया दिन्छु। दर्शक श्रोताहरू कतिपय फ्यानहरू हुन्छन् होइन, मेरो पनि आफ्नै प्लेटफर्ममा मलाई मन पराउने र मेरो आवाजको अलिकति मन पराउने राम्रो छ है, अगाडि बढ्दै जानुहोस्, मलाई हौसला साथ सपोर्ट दिने हरूप्रति मैले पनि एउटा सम्मान प्रकट गर्छु, सम्मान दिन्छु र एउटा मायाको रूपमा होइन एउटा त्यो सम्मान चाहिँ उहाँले पाउनुहुन्छ अवश्य पनि, एकदमै त्यही हो।
है। ल ठिक छ सुस्मिताजी, अब ठिक छ, यो माया प्रेमका कुरा छोडौँ, तपाईँहरूको दुवैजनाको सम्बन्ध जे जस्तो भए पनि आउने दिनमा अन्तिमसम्म हामीहरूले पनि हेर्दै जानेछौँ, हेर्दै जाँदाखेरि थाहा पाइ नै हाल्नेछौँ, हामी सँगसँगै दर्शकहरूले थाहा पाउनुहुनेछ। र चाहिँ अर्का कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ होइन योभन्दा अगाडि पनि घरबाट सँगै आफन्तहरूले धेरै ईन्द्रेणीमा जानका लागि चाहिँ पहल गरिराख्नु भएको छ भन्दै गर्दा आज ईन्द्रेणीमा जाँदैछु भनेर तपाईँले भन्नुभयो कि भन्नुभएन त?
मम्मीलाई भनेको थिएँ, अनि मम्मीलाई चाहिँ हिजो चाहिँ म ईन्द्रेणी जाँदैछु भनेको थिएँ।
के भन्नुभएको थियो?
एकदमै खुसी हुनुहुन्छ मम्मी, कहिले आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको छ। यही नै हो।
छैन है।
हजुर,
अनि कति खुसी हुनुभयो ईन्द्रेणी जान
एकदम खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। मेरो टिकटकको फ्यानहरू पनि अझ खुसी हुनुहुन्छ होला। मैले आज पनि म इन्द्रेणी, हिजो चाहिँ म ईन्द्रेणी जाँदैछु भनेको 1 लाखले हेर्नु भएको थियो 2 घन्टाभित्रमा। आज पनि 10,000 क्रस भइसकेको छ। ईन्द्रेणी नै छु, आइसक्यो भनेको 10,000 क्रस भइसकेको छ।
आइसक्यो भन्नुभयो
फोटो मात्रै राखेको थिएँ शर्मिला दिदी अनि त्यस पछाडि डोलराजजीको, अनि मेरो चाहिँ 10,000 क्रस भइसकेको छ।
है, खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ सबैजना।
ल ठिक छ। अनि चाहिँ तपाईँको अब बसाइ चाहिँ काठमाडौँतिरै हुन्छ कि अथवा उतैतिर हुन्छ, कसो हो?
अब बसाइ हेरौँ, काठमाडौँ नै हुन्छ कि जस्तो छ।
काठमाडौँतिरै बसाइ होला।
हजुर, काठमाडौँ नै हुन्छ होला।
तपाईँ गीत सङ्गीतकै क्षेत्रमा चाहिँ लागिरहने
लागिरहने भन्ने आँट त छ के अरे, हजुर
आँट चाहिँ छ है। जुन चाहिँ गीत चाहिँ आएको छैन अहिलेसम्म, कतैबाट चाहिँ त्यस्तो गीतको अफरहरू अथवा रेकर्ड गर्नका लागि त्यस्तो आग्रह कसैले गर्नुभएको छ कि छैन?
त्यस्तो गर्नुभएको छैन, अब बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ,
हजुर, बिस्तारै हुन्छ, गर्दैछु।
अफरहरू आएको छैन,
अफर भन्दा नि आफ्नो नगरिकन अरूको नगाउने भन्ने कुरो छ मेरो चाहिँ, मेरो इच्छा चाहिँ त्यो।
त्यसैको स्ट्रगल गर्दै
हजुर, गीत गाइदिए त सबैले भन्नुभएको छ, तर मैले चाहिँ आफ्नो नगरिकन अरूको नगाउने।
है।
हजुर,
ल ठिक छ। आजको जुन प्रसङ्गमा गीत गाउनुभएको थियो, जुन भाकामा गीत गाउनुभएको थियो, त्यही भाकामा एक एक अथवा दुई दुई टुक्का थोरै गीत सुनौँ, त्यसपछि छोटो कुराकानी जोडौँ है।
आजको गीत हामीले जुन ईश्वर सिंहको सङ्गीतमा रहेको जुन सुनिता परियार र ईश्वर सिंहले लाइभ दोहोरी गाउनु भएको छ, यो रेकर्ड पनि भएको छैन। यो गीत चाहिँ एक एक टुक्का गाउँछौँ। मेरो बाटो भत्काउनेहरूको तिमीले कुरा नसुने अरूको पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको, भत्काउनेहरूको तिमीले कुरा नसुने अरूको पानी घैलाको, ए बिर्स्यौ र मायाले पहिला पहिलाको, ए बिर्स्यौ र मायाले पहिला पहिलाको।
बिचमै लगी गर्छौ क्या घात पनि, हावा नलाई हल्लिन पात पनि, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको गर्छौ क्या घात पनि, हावा नलाई हल्लिन पात पनि, पानी घैलाको बिर्स्यौ र मायाले पहिला पहिलाको बिर्स्यौ र मायाले पहिला पहिलाको।
बिर्स्यौ र मायाले पहिला पहिलाको, ए बिर्स्यौ र मायाले पहिला पहिलाको।
कति मिठो है, यति मिठो स्वरमा यति मिठो लयमा चाहिँ गीत गाउनु भएको छ। पक्कै पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले त्यो दोहोरी आइसकेपछि पनि मन पराउनु हुनेछ आशा गरौँ। तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ दुवैजनालाई। आगामी दिनमा साङ्गीतिक जीवन धेरैभन्दा धेरै अगाडि गरेर त्यसको एउटा राम्रो कलाकार भएको चाहिँ हामीहरूले पनि देख्न पाइयोस्। सुस्मिताजीलाई चाहिँ कस्तो छ अब चाहिँ कसरी अगाडि बढाउँला अथवा के गरौँला भन्ने के सोच्नु भएको छ अबदेखि चाहिँ?
अबदेखि यतै रहन्छु जस्तो लागिरहेछ। यतै बिस्तारै बिस्तारै, अब भोलिको कुरा त कसले जानेको छ र, त्यही पनि जहिलेसम्म म जिउँदो रहनेछु तहिलेसम्म गीत सङ्गीतलाई अँगाल्नेछु। यही नै छ। अझै अगाडि बढ्ने इच्छा छ मेरो। पक्कै पनि दर्शकहरूले माया गर्नुभएको छ, टिकटक हुँदै पनि धेरै माया गर्नुहोला। अझै पनि मायाको खाँचो छ मलाई, अझै अगाडि बढाउनु होला। तपाईँ हुनुहुन्छ, म छु, तपाईँ हुनुहुन्न, म छैन, बस यति।
सरको एउटा आफ्नै गीत सुनौँ एउटा है अन्तिममा जाँदा जाँदा।
मेरो आफ्नै मेरो गीतहरू त धेरै छन्, मैले करिब एक दर्जन गीतहरू गाएको छु।
हजुर,
मेरो आफ्नै पर्सनल युट्युब च्यानलमा पनि छन् गीतहरू, दुईवटा गीतहरू बिन्दबासन म्युजिकबाट गाएको छ। त्यति पछिल्लो समय अलिकति बजारमा गीत सङ्गीतको माहौल कस्तो छ, कस्तो खालको गीतहरू बजारमा पठाउँदा अलिकति चर्चामा रहिरहन्छन्, त्यो कारणले पनि करिब म यो बिचको लकडाउनभन्दा सेकेन्ड लकडाउनमा मैले निकालेको थिएँ मायाले छोएको हात, जुन गीत मेरो आफ्नो युट्युब च्यानलमा छ। त्यस पछाडि म अलिकति बिचमा ग्याप किन भयो भने कस्तो खालको निकाल्ने त, कस्तो कस्तो निकाल्दा अलिकति धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ होइन, कस्तो टाइपको गीतहरू टिकिरहन्छ, त्यो हुँदाखेरि त्यही प्रतीक्षामा बसेको। अब म त्योभन्दा अगाडिको मेरो गीत के गाउँ,
त्योभन्दा अगाडिको एउटा गीत सुनौँ, कुनै एउटा ठ्याक्कै यही गाइदिन पाए हुन्थ्यो भन्ने चाहिँ सोच्नु
ओके,
कन्फ्युज भन्छ।
पर्दैन।
यो ल्याएको गीतहरू। बढेको बढै पिरती मेरो दिनभन्दा रातिमा, मायाको ज्वरो निधारमा होइन नापिदेऊ छातीमा, हो मायाले मायाले छोएको हात धुन पनि होलाको छ मन खत, मायाले छोएको हात धुन पनि होलाको छ मन खत।
आफै लेख्नु भएको शब्द, आफै लेख्नु भएको शब्द
यो शब्द चाहिँ प्रहलाद सुवेदीले लेख्नु भएको हो, सङ्गीत चाहिँ हाम्रो योगेश काजीले गर्नुभएको, अनि रेकर्डिङ चाहिँ हाम्रो एकजना मेरो आवाज छ जेन्ट्समा, लेडिज भने हाम्रो राजकुमारी परियार जो पूर्वमा बस्ने बहिनी, उहाँले चाहिँ मसँग गीत गर्नुभएको छ।
ठिक छ, म त आफै शब्द लेख्नु भएको थियो कि सुस्मिताजीलाई हेरेर जस्तो लाग्यो गीतका शब्दहरू सुन्दै गर्दाखेरि चाहिँ।
उहाँ नआउँदै यो पहिल्यै रेडी भइसकेको गीत हो। अब उहाँलाई हेरेर लेख्ने गीतहरू अरू धेरै छन्, तयारी भइसकेका छन्। अब त्यही एल्बमकै तयारीमा छौँ हामी लगभग त।
अब चाहिँ लेख्नुहुन्छ मलाई हेरेर
अब चाहिँ लेखिसकेका छन्, अब गाउन बाँकी छ, त्यो रेकर्डिङको प्रोसेसमा छ गीतहरू।
उहाँसँग कसो
उहाँसँग पनि छन् गीतहरू अरू, अब तिज आउँदैछ, तिजको गीतहरू पनि धेरै बनिसकेका छन्।
उहाँसँग एउटा पहिलो गीत रेकर्ड गर्ने भन्ने कुरा पनि भइरहेछ। अब बजारमा आइसकेपछि सबै कुरा खुलस्त बनाउला त्यस पछाडिको।
हस् हुन्छ, धेरैभन्दा धेरै रात परिसकेको छ, तपाईँहरू फेरि टाढा टाढा पनि जान छ होइन। इन्द्रेणीमा आउँदाखेरि चाहिँ कतिखेर पालो आउला भनेर जुन पछिल्लो समयमा धेरै नयाँ प्रतिभाहरू आउँदै गर्दाखेरि चाहिँ पालो कुर्दा कुर्दै रात पर्छ। तपाईँहरूलाई धेरैभन्दा धेरै फेरि पनि साङ्गीतिक जीवनको शुभकामना दिन चाहन्छु। तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ। आजका लागि चाहिँ छुट्टिन्छौँ। सुस्मिताजी, जाँदा जाँदै तपाईँलाई धेरै मन पराउने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई अझै साथ सपोर्ट दिनु होला, धेरै माया गरिदिनु होला। मेरो दोहोरी इन्द्रेणीबाट प्रसारण हुँदैछ केही दिन पछाडि, सबैजनाले माया गरिदिनु होला। डोलराजसँग गाउने कोसिस गरेको छु, नराम्रो कमेन्टहरू नगरिदिनु होला, टिकटकमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अब केही दिन पछाडि मेरो दोहोरी प्रसारण हुँदैछ, कस्तो आउँछ तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा
गर्दै
गर्दै आजलाई चाहिँ म छुटिन्छु, हामी छुटिन्छौँ। हस् त।
तपाईँको केही छ?
त्यही हो, अब इन्द्रेणीबाट पहिलोचोटि लाइभ दोहोरी आउँदैछ, मैले पनि पहिलोचोटि गाएको छु। यसरी मैले त्यति व्यापक रूपमा लाइभ दोहोरी गाउने पनि होइन, हिँडेको पनि छैन। अब यो नयाँ वर्षबाट मैले अलिकति गीत सङ्गीतबाट अलिकति नजिक रहेर निरन्तरता दिइराख्ने छु। अब त्यही हो, धेरै देश विदेशबाट हेर्नुहुने दर्शक श्रोताहरूलाई हृदयदेखि नमस्कार छ। गीत सङ्गीतहरू निरन्तरमा आइरहनेछन्, अब माया गरिदिनु होला, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूले भने बमोजिम तपाईँहरूले खोजेका गीत सङ्गीतहरू अब बिस्तारै निरन्तर बजारमा आइरहनेछन् र तपाईँहरूसँग समीपमा अब नजिकै रहनेछु गीत सङ्गीतबाट। त्यही हो, आजको गाएको लाइभ दोहोरी इन्द्रेणीबाट छिट्टै प्रसारण हुँदैछ। हाम्रो सुस्मिताजीसँग मैले गाएको छु पानी घैलाको यो गीत सबैले मन पराइदिनु हुनेछ, पक्कै पनि माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि बाँकी कुराहरू बाँकी अन्य टिभीहरूबाट पनि हाम्रो लाइभ दोहोरी आउने तयारीमा छ। धन्यवाद, यो एउटा प्लेटफर्म दिनुभयो सन्तोष सरलाई अनि साथीहरूलाई धेरै धेरै सम्मान छ।
सबैलाई। हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस् हस्।